नमस्कार, हजुरहरूलाई हाम्रो च्यानल बुद्ध उपदेशमा हार्दिक स्वागत छ। आज हामी क्रोध किन आउँछ, यसको मनोवैज्ञानिक र भौतिक पक्षहरू के के हुन् भन्ने विषयमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। क्रोध मानव मनको एक प्राकृतिक भावना हो जुन संसारका हरेक मानवमा जन्मिन्छ। कहिलेकाहीँ क्रोधले मानिसलाई सुरक्षाको लागि जागरुक बनाउँछ, तर जब यो भावना नियन्त्रण बाहिर जान्छ तब यसले व्यक्तिको जीवनमा अनेक समस्याहरू ल्याउँछ। बुद्धले यस विषयलाई गहिराईसँग अध्ययन गर्नुभएको छ र हामीलाई सिकाउनु भएको छ कि क्रोधलाई कसरी बुझ्ने, स्वीकार्ने र त्यसबाट कसरी मुक्त हुने। सुरुमा बुझ्नुपर्ने कुरा के हो भने क्रोध कुनै पाप होइन र न त यसको उदय हामीले चाहेर हुने हो। क्रोध त मनको प्रतिक्रियात्मक अवस्था हो जुन सामान्यतः जब हामीलाई कुनै कुरा मन पर्दैन, हाम्रो अधिकार भङ्ग हुन्छ वा हाम्रो अपेक्षा पूरा हुँदैन तब उत्पन्न हुन्छ। बुद्धले क्रोधलाई मनको विष भनेर पनि उल्लेख गर्नुभएको छ, किनभने यसले मानिसको मनलाई विषालु बनाउँछ र उसको सोचाइ तथा व्यवहारलाई नकारात्मक बनाउँछ। क्रोध मानिसलाई अन्ध बनाउँछ र उसलाई वर्तमानबाट टाढा लगेर भविष्यमा हानि पुर्याउने निर्णयहरू गर्न प्रेरित गर्छ। क्रोधको उत्पत्ति धेरै तहहरूमा हुन्छ। यसमा सबैभन्दा प्रमुख कुरा हो अहंकार, अर्थात् हामीले आफैलाई अत्यन्त महत्त्व दिने प्रवृत्ति। जब हाम्रो अहंकारमा चोट पुग्छ, चाहे त्यो परिवार, साथी वा समाजबाट होस्, तब क्रोध उत्पन्न हुन्छ। अर्को कारण हाम्रो इच्छाहरू पुरा नहुनु। मानिसले जब आफ्नो चाहनालाई प्राप्त गर्न सक्दैन तब मनमा असन्तुष्टि र रिस उठ्छ। त्यसै गरी हामीले अरूलाई दोष दिने बानी पनि क्रोधको कारण बन्न सक्छ। जब हामी अरूको गल्तीमा मात्र ध्यान केन्द्रित गर्छौँ र आफैलाई सही ठान्छौँ तब मनमा क्रोध उत्पन्न हुन्छ। बुद्धले हामीलाई सिकाउनुहुन्छ कि वास्तविक शान्ति तब मात्र सम्भव छ जब हामी आफ्नो मनलाई बुझ्न थाल्छौँ र आफ्नो व्यवहार तथा सोचमा जिम्मेवार हुन्छौँ। क्रोधलाई बुझ्न बुद्धले अज्ञानताको विषयलाई पनि जोड दिनुभएको छ। जब हामीले आफ्नो भावना, क्रोधको कारण र त्यसले हामीलाई कसरी असर गर्छ भन्ने बुझ्दैनौँ तब हामी क्रोधको प्रभावमा परेर त्यसलाई नियन्त्रण गर्न सक्दैनौँ। यसकारण सजगता एक महत्त्वपूर्ण अभ्यास हो जसले हामीलाई आफ्नो भावना र विचारलाई नियन्त्रित गर्न मद्दत गर्छ। क्रोध कुनै कमजोरी होइन, यो चेतनाको अभाव हो। क्रोधले हामीलाई हाम्रो मन र जीवनका असल पक्षहरूबाट टाढा लग्छ। त्यसैले बुद्धले सिकाउनु भएको छ कि हामीले क्रोधलाई दबाउने होइन, त्यसलाई बुझेर रूपान्तरण गर्ने प्रयास गर्नुपर्छ। यसले हामीलाई मानसिक स्वतन्त्रता र आन्तरिक शान्तितर्फ लैजान्छ। क्रोध उठ्दा मानिसहरूले तुरुन्तै प्रतिक्रिया दिने, विरोध गर्ने वा हिंसात्मक व्यवहार प्रदर्शन गर्ने गरेका छन्। तर बुद्धले यो समस्या समाधान गर्ने गहिरा र व्यावहारिक उपायहरू दिनुभएको छ। यी पाँच उपायहरूले मनलाई शान्ति, जीवनलाई सकारात्मकता र सम्बन्धहरूलाई मजबुत बनाउँछन्। अब हामी ती पाँच उपायहरू बुझ्नेछौँ र दैनिक जीवनमा कसरी लागू गर्ने भन्नेमा पनि चर्चा गर्नेछौँ। पहिलो उपाय, क्रोध आउँदा तुरुन्त प्रतिक्रिया नगर्नु। जब कुनै कुरा मन पर्दैन वा कसैले हामीलाई अपमान गर्छ तब तुरुन्तै प्रतिक्रिया दिनु राम्रो हुँदैन। बुद्धले उदाहरण दिँदै भन्नुभएको छ कि मानिस क्रोधमा आगो समात्न खोज्छ, तर त्यो आगोले पहिला आफैलाई जलाउँछ। त्यसैले रिस उठ्ने क्षणमा तुरुन्त प्रतिक्रिया दिने सट्टा केही सेकेन्ड शान्त भएर सोच्ने अभ्यास गर्नुपर्छ। यसले क्रोधको तीव्रता कम गर्छ र मनलाई सजग बनाउँछ। दैनिक जीवनमा जब तपाईलाई रिस उठ्छ, गहिरो सास लिनुहोस्, 10 सेकेन्ड पर्खनुहोस्। यसले मनलाई नियन्त्रणमा ल्याउन सहयोग गर्छ। दोस्रो उपाय हो सहानुभूति र करुणा अभ्यास गर्नु। बुद्धले करुणालाई क्रोधको प्रतिविष बताउनु भएको छ। जब हामी अरूको दुःख बुझ्छौँ र उनीहरूको अवस्थाको सहानुभूति गर्छौँ, तब हाम्रो क्रोध पग्लन्छ। उदाहरणका लागि, जब कसैले तपाईँलाई रुष्ट बनाउँछ, त्यो व्यक्ति सायद आफ्नै पीडामा छ वा उसको अवस्था बुझ्न सक्नु भएको छैन। त्यसकारण त्यस्तो अवस्थामा क्रोधको सट्टा करुणा देखाउनु बुद्धिको सङ्केत हो। यसले सम्बन्ध सुधार्छ र मनमा शान्ति ल्याउँछ। तेस्रो उपाय हो ध्यान र सजगताको अभ्यास। ध्यानले हामीलाई हाम्रो मन र भावनाको निरीक्षण गर्न मद्दत गर्छ। जब क्रोध उठ्छ, सजग भएर त्यो भावनालाई पहिचान गर्ने अभ्यास गर्नुपर्दछ। हामीलाई थाहा हुन्छ कि यो भावना क्षणिक छ र यसलाई हामीले नियन्त्रण गर्न सक्छौँ। नियमित ध्यानले मनलाई स्थिरता र स्पष्टता दिन्छ, जसले क्रोधको आगो कम हुन्छ। चौथो उपाय हो क्रोधलाई लेखेर वा बोलेर व्यक्त गर्ने अभ्यास। धेरै पटक हामीले क्रोधलाई मनमा दबाउँछौँ र त्यो भावनाले हामीलाई आन्तरिक रूपमा तितो बनाउँछ। त्यसैले आफूलाई एकान्तमा राखेर वा भरोसापूर्ण साथीलाई बोलेर वा कागजमा लेखेर आफ्नो भावनालाई मुक्त गर्नु आवश्यक हुन्छ। यसले हामीलाई भावनात्मक रूपमा हलुको बनाउँछ र मनको बोझ कम गर्छ। पाँचौँ उपाय हो माफी माग्ने र दिने अभ्यास। माफी केवल कमजोरी होइन, यो साहस र बुद्धिको सङ्केत हो। जब हामी अरूलाई वा आफैलाई माफ गर्न सक्दछौँ, तब क्रोधको चक्र टुट्छ। अहङ्कारलाई छोडेर माफी दिने अभ्यासले सम्बन्धमा सुमधुर ल्याउँछ र मनलाई शान्ति बनाउँछ। यी पाँच उपायहरूलाई दैनिक जीवनमा अभ्यास गर्दा हामीले क्रोधलाई नियन्त्रण मात्र होइन, त्यसलाई रूपान्तरण गर्न सक्छौँ। क्रोधलाई बुझ्ने, स्वीकार गर्ने र परिवर्तन गर्ने प्रक्रियाले हामीलाई सजग, करुणामय र सफल जीवनतर्फ लैजान्छ। यदि तपाईँलाई आजको बुद्ध उपदेश उपयोगी लाग्यो भने यो भिडियो लाइक गर्नुहोस्। तपाईँको अनुभव तल कमेन्टमा लेख्नुहोस्। तपाईँलाई अन्तिम पटक कहिले क्रोध उठेको थियो? तपाईँले के गर्नुभयो? हामी सबै सिक्दैछौँ। एक अर्काको अनुभवबाट हामी बुद्ध मार्गमा अघि बढ्न सक्छौँ। शान्ति होस्, सजगता बढोस्। धन्यवाद।